दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। तपाईँले फेसबुकमा फरक नेपाल र युट्युबमा फरक नेपाल टिभी मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। यतिखेर म नेपालकै उत्कृष्ट सामुदायिक वनभित्र छु, जहाँ एउटा सुन्दर पोखरी छ। यो पोखरी मानव निर्मित भए पनि मान्छेको लागि नभएर जीवजन्तु वन्यजन्तुको लागि निर्माण गरिएको छ। आफैमा परोपकारी कार्य भएको यो पोखरी निर्माणको उद्देश्य र यसले पारेको प्रभावको विषयमा कुराकानी गर्नका लागि यो वन क्षेत्रमा आज हामी प्रवेश गरेका छौँ र यसै वनमा कार्यरत रहनुभएका यस समितिको नेतृत्वमा रहनुभएका अध्यक्ष लगायतको पदाधिकारी साथीहरू हामीसँग हुनुहुन्छ। म उहाँहरूको परिचय गराउँछु। परिचय दिनुहोस् न।
नमस्कार, म सिर्जन ज्योति सामुदायिक वन उपभोक्ता समूह निजगढ 7 का अध्यक्ष खड्गबहादुर मोक्तान।
नमस्कार, म कृष्ण पण्डित, यो यसै सामुदायिक वनको हाल उपभोक्ता।
नमस्कार, म गोविन्द प्रसाद बजगाई, म यस सामुदायिक वनको चाहिँ समितिभित्र सदस्य छु।
दर्शकवृन्दहरू, हामीसँग यो समूहका अध्यक्ष उपभोक्ता लगायत हुनुहुन्छ, जसले चाहिँ यो ठाउँको राम्रो विकास गरेर नेपालमा एउटा पहिचान स्थापित गराउन अहोरात्र खटिनुभयो र उहाँहरूसँगै यो वनको गरिमा जति बढेको छ यसले यो ठाउँको पहिचानलाई पनि थप स्थापित गरेको छ। उहाँहरूको वन हाल मात्रै नेपाल सरकारको खास गरी वन मन्त्रालय अन्तर्गतको उत्कृष्ट सामुदायिक वनको उपाधिबाट पनि सम्मानित भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी विषयवस्तुमा प्रवेश गरौँ। यो ठाउँ चाहिँ कहाँ छ भनेर मान्छेहरू यहाँ आउन हेर्नको लागि मन लाग्यो भने यो ठाउँमा आइपुग्नलाई चाहिँ कहाँबाट आउँदाखेरि कति भित्र प्रवेश गरिसकेपछि यो ठाउँमा आउन सकिन्छ भन्ने बारेमा सुरुमा यसको यो अवस्थितिको बारेमा चाहिँ जानकारी गराइदिन म अध्यक्षलाई अनुरोध गर्छु।
यस अब सिर्जन ज्योति सामुदायिक वनको यस अहिले निर्मित पोखरी चाहिँ हाम्रो भरतगञ्ज सिङ्गलको एउटा गेट छ। गेटबाट चाहिँ तपाईँको लगभग 1 किलोमिटर अलि माथि आएपछि पूर्व एउटा ग्रेभल जाने बाटो छ, 3 मिटरको बाटो छ। त्यसबाट चाहिँ हामी 1 किलोमिटर लगभग चाहिँ भित्र आइसकेपछि हाम्रो यो पोखरी चाहिँ देखिन्छ।
यो पोखरीको क्षेत्रफल कति छ, कति क्षेत्रफलमा बनेको छ?
यो लगभग 4-5 गट्ठा जति होला।
यो अब यसको उद्देश्यको बारेमा कुरा गरौँ होइन। यो निर्माणको उद्देश्य के हो? मैले अघि पृष्ठभूमिमा पनि भने यो वन्यजन्तुको लागि हो भनेको छ होइन। यसको आवश्यकता महसुसको कुरा गरौँ न।
सबैभन्दा यसको चाहिँ निर्माणको चाहिँ भन्दाखेरि तपाईँको वन्य वनजन्तु र चराचुरुङ्गीकै लागि चाहिँ मैत्री पोखरी नै हो। यो यसको उद्देश्य नै त्यसैको लागि हो। किनभने अब यो चैत वैशाख जेठमा चाहिँ सुक्खायाममा पनि अलि यसमा चाहिँ सबै ठाउँमा पानीहरू खोबिल्टो जमेको पानीहरू सुकेमा सबै वन्यजन्तुहरू चाहिँ पानी चाहिँ खानुको लागि चाहिँ यहाँ चाहिँ आउने गर्ने रहेछ। त्यसैको लागि चाहिँ यो पोखरी गरेको छ।
जस्तो यसको निर्माणको कुरा गर्दाखेरि चाहिँ यो 5 कट्ठा लगभगमा फैलिएको छ र यो पोखरी जुन निर्माण भएको छ यसको निर्माणको काम चाहिँ कसले गरेको थियो, कसको सहयोगमा यो निर्माण भएको?
यो सहयोग त अब डिभिजन वनकै हो। डिभिजन वनकै सहयोगबाट चाहिँ यो पोखरी चाहिँ निर्मित भएको यसपालि।
अब खास गरी समितिको सदस्य पनि हामीसँग हुनुहुन्छ। यो समितिले चाहिँ कसरी काम गरिरहेछ यो संरक्षणको लागि, विगतमा यसको अवस्था के छ, यसको जानकारी गराइदिनुहोस्।
यसको हिजो विगतमा चाहिँ तपाईँको चाहिँ के थियो भन्दा परापूर्वकालदेखि नै सानो खालको पोखरीको रूपमा अवस्थित थियो र हामीले यसलाई बीच पोखरी, बीच पोखरी भनेर चाहिँ यसलाई हामीले चाहिँ नामाकरण गरेका थियौँ।
बीच पोखरी।
केटाकेटी बेलादेखि नै गोठा लगाउने बेला हाम्रो बुवा हजुरबाको पालादेखि नै यहाँ पोखरी थियो नै। तर त्यसमा के थियो भने तपाईँको पोखरी थियो तर सानो भएको कारणले गर्दा अनि पहिला त अब ठुलै थियो होला, तर हामीले देख्दाखेरि चाहिँ पोखरी चाहिँ थियो, सानो थियो, तर त्यो वरिपरि बोट बिरुवा केही पनि थिएनन्, झाडी थिए होइन। र यसपालि चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ 10 लाख रुपियाँ बजेट निरज सरको चाहिँ अथराइजमा यहाँ आयो र हाम्रो रेन्जर निरज पोखरेलको चाहिँ उसमा चाहिँ यो निर्मित गर्ने कुरा भयो। त्यसमा हामीले समितिले सक्दो अब यसलाई ढुङ्गादेखि लिएर अब सबै ल्याउने कुरामा हामीले आफ्नो तर्फबाट, किनभने यो आवश्यकता हो। अब यहाँ जङ्गली जनावर चाहिँ हरिण, मृग चाहिँ बँदेल होइन, अब विभिन्न जातिका चराचुरुङ्गीहरू अब सबै चाहिँ यहाँ आउने, अनि हामीले चाहिँ त्यो पानी सुकेको अवस्थामा सुरुमा सानै पोखरीमा पनि पानी लिएर हाल्ने काम पनि गऱ्यौँ र यसलाई अलिकति व्यवस्थित बनाउन पाए, अलिकति ठुलो बनाउन पाए चाहिँ हामीले अन्तबाट पानी चाहिँ ल्याएर ओसारेर हाल्नु पर्दैन थियो कि जङ्गली जनावरले आफ्ना हिसाबले चाहिँ जति बेला नि सुक्खायाममा पनि पानी भेट्थ्यो कि भन्ने चाहिँ हामीलाई खड्किरहेको थियो। अब त्यही खड्केकै अवस्थामा चाहिँ हाम्रो रेन्जर साहब आइपुग्नु भयो निरज, अनि उहाँकै नेतृत्वको पहलमा चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ 10 लाख रुपियाँ बजेट हाल्ने काम भएर हामीले अहिले यतिको यसलाई चाहिँ बनाउन सफल भयौँ।
डिभिजन बन्ने।
र अझै यसलाई गर्नुपर्ने कामहरू धेरै छन् होइन। अझै अब सबै ठाउँमा ढुङ्गाले वाल पनि गरिसकेका छैन होइन, यो सुरुवात हो। अब केही अन्तबाट आर्थिक सहयोग पाइयो भने अझै यसलाई मनोरक हिसाबले हामीले बनाउन सकिन्छ र यहाँ भएका हाम्रा सामुदायिक वनभित्र बसेका जङ्गली जनावरलाई पानी खोज्नका निम्ति अन्त भौतारिनु पर्दैन। अब सबैभन्दा प्रमुख कुरा भनेको जीव जन्तुदेखि मानवलाईसम्म पानी अपरिहार्य भएको हुनाले यो पोखरी चाहिँ त्यो हिसाबले निर्मित गरिएको हो।
हुन्छ। यसै गरी हामीसँग एकजना सचेत उपभोक्ता होइन, जो चाहिँ यसमा चाहिँ लागिरहनु पनि भएको छ, सायद त्यही भएर पनि आज हामी यहाँ बिचमा हुनुहुन्छ पण्डित सर होइन। तपाईँको दृष्टिबाट एउटा उपभोक्ताको दृष्टिले चाहिँ यो समितिले गरेको काम र यो जुन उदाहरणीय काम पनि भएको छ हामीले हेर्दा पनि, तपाईँहरूको दृष्टिले चाहिँ के भन्छ यो कार्यको लागि चाहिँ?
यो एकदमै उत्कृष्ट कार्य हो जुन सामुदायिक वनले चाहिँ एउटा अवधारणा लिएर आयो। यो चाहिँ सामुदायिक वन चाहिँ विशेष गरी काठ बेच्ने वन पैदावारमा मात्र आश्रित नभएर भोलिका दिनमा चाहिँ पर्यटनसँग पनि जोडिनुपर्छ, जसको लागि चाहिँ अहिलेदेखि नै पोखरी चाहिन्छ, त्यहाँ चाहिँ हेर्न लायक वन्यजन्तुहरू पनि चाहिन्छ भन्ने हिसाबले त्यो कन्सेप्ट पनि अगाडि बढाइरहेको हुनाले त्यसलाई पनि मलाई त्यो कार्यको लागि पनि मलाई लाग्छ यसले सपोर्ट गर्छ। साथसाथै सुक्खायाममा लोपोन्मुख प्रजाति नै भनौँ मयुर लगायतका चराचुरुङ्गीहरू चाहिँ बाहिरबाट घुम्ने क्रममा अथवा पर्यटक आगन्तुक पर्यटकको रूपमा चाहिँ यहाँ आइरहँदाखेरि पनि पानी हुँदाखेरि चाहिँ केही समय यहाँ होल्ड हुने, जसले गर्दाखेरि चाहिँ वातावरण यो हाम्रो वन जङ्गल पनि हेर्न लायक हुने यस्ता किसिमका प्रजातिहरू पाइन्छ, विविधताले भरिपूर्ण भएका छन् भन्ने कुराहरू पनि एक किसिमको म्यासेज चाहिँ गएको भन्ने मेरो महसुस छ।
हुन्छ हस्। अब यो हामीले कुराकानीकै क्रममा उठ्यो कि यसलाई चाहिँ पर्यटककै हिसाबले पनि विकास गर्न सकिन्छ भनेर। यो ठाउँको खास गरी यो पार्क, यो वन क्षेत्रमा पार्क बनाउने कुराहरू पनि उठिरहेको छ भन्ने कुरो आएको छ। अध्यक्ष के हो यो खास पार्क बनाउने अवधारणा र यसको लागि चाहिँ बजेट विनियोजन लगायतको कुराहरूमा तपाईँहरूको पहल र के छ अहिलेको अवस्था, यसको बारेमा भनिदिनुहोस्।
अहिले अब हामी पर्यटन क्षेत्र हाम्रो चाहिँ अब यो गाउँसँगै जोडिएको एउटा उसमा छ होइन, त्यसमा सुरुवात गरेकै चरण छ, क्षेत्रमा नजिक छ सुरुवात।
सामुदायिक वनकै क्षेत्र बस्तीबाट नजिक
अहिले अब हामीले पहिलो चरणमा अब डिपिआर बनाउने काम चाहिँ लगभग लगभग अब अन्तिम अवस्थामा पुग्यो होला। अनि त्यसपछि पहल गरेर अब सामान्य निकायमा प्रदेशमा पहल गरेर चाहिँ हामीले चाहिँ अब बजेट पनि अब परेका छन् र त्यसलाई चाहिँ अलि व्यवस्थित पारेर पर्यटन क्षेत्रमा पनि अलिकति फोकस दिउँ भनेर हामी चाहिँ अगाडि बढेका छौँ। अब हेरौँ कतिको अब सक्सेस हुन्छ होइन। सबैको अब यो डिभिजन वनदेखि लिएर सबैले सरसहयोग गर्यो भने अवश्य पनि पर्यटन क्षेत्रलाई चाहिँ विस्तार गर्नु सक्छ भन्ने चाहिँ आशा लिएर चाहिँ हामी अगाडि बढेका छौँ।
यसको बजेटको के सुनिश्चितता भइसकेको के छ, यसको लागि चाहिँ कसले सहयोग गर्दै हुनुहुन्छ, कसले पहल लिइरहनु भएको छ, के छ अवस्था?
यसमा अब बजेटको लागि हामीले अब साथीभाइहरूले यताउति गरेर अहिले हाम्रो रविजीको उसबाट पनि अब हामी थ्रो गरेका छौँ होइन। हाम्रो निरज सरले पनि भन्या भने गरेर अब यसो गर्दाखेरि चाहिँ प्रदेशमा बजेट पनि अब पर्या भनेर चाहिँ छ। अब सम्झौता पनि अब गर्ने भनेर चाहिँ अब गरेको छ। 6-7 दिनमा अब हामी वीरगञ्ज कोल्निकामा चाहिँ आइसक्यो भन्ने चाहिँ कुरा गरेको छ। असम्भव अब त्यहाँ गएर बुझ्नुपर्छ, बजेट चाहिँ परिसकेको छ भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी आएको छ।
जस्तो अब यो वन खास गरी संरक्षणको दृष्टिकोणबाट उत्कृष्ट बनिरहँदा अब यसले चाहिँ थप आयामहरू वृद्धि विकास गर्ने कुरामा अब तपाईँहरूको केन्द्रित त्यता भएको जस्तो देखियो होइन?
हजुर, यस्तो अब हामीले काठ काटेर बेचेर मात्रै हाम्रो चाहिँ अब कुनै पनि त्यसमा चाहिँ त्यति चाहिँ काम मात्रै भएन। अब त्यस सँगसँगै हामीले चाहिँ अब अहिले हामी भ्रमणमा पनि अहिले यसपालि गयौँ हामी, त्यसमा पनि हामीले धेरै कुराहरू चाहिँ अवलोकन गर्नु चाहिँ मौका पाएँ, सिक्ने मौका पाएँ। तपाईँको अब यो पर्यावरण हाम्रो चाहिँ उद्देश्य भने भ्रमण जाने उद्देश्य भने हाम्रो चाहिँ पर्यटन क्षेत्रमा चाहिँ कसरी चाहिँ पाइलो कसरी टेक्ने र कसरी अगाडि बढ्ने र त्यसपछि चाहिँ उद्यमको भनौँ न अब गरिबीहरूलाई चाहिँ त्यसको लागि पनि उद्योग विकासको लागि पनि अब हाम्रो चाहिँ यो घना सालको घना जङ्गल पनि छ।
उद्योग विकास
अब एउटा पत्ताको चाहिँ टपरी दुना टपरी बुनेर पनि मान्छेले चाहिँ धेरै जीविकोपार्जन भनौँ न, घरको चाहिँ आय आर्जन भनौँ न गरिरहेछ। त्यस्तो त्यस्तो किसिमकोहरूको चाहिँ हामीले अवलोकन गर्नु पायो। अनि दोस्रो कुरा अरे हामीले चाहिँ अब तत्कालै सुरुवात गर्ने भने चाहिँ हाम्रो जैविक मल, अब हाम्रो चाहिँ अब वर्षौनी हामीले चाहिँ झाडी फाड्नु परिरहेछ, उ गरेछ, त्यो चाहिँ वेस्टेज गयो। किनभने त्यो जैविक मललाई चाहिँ तपाईँको त्यो झाडी बुट्यानहरूलाई चाहिँ काटेर चाहिँ उ गऱ्यो भने वन पनि सफा हुने, एक त तपाईँको उपभोक्तालाई पनि आय आर्जन हुने, किनभने जीविकोपार्जनको लागि चाहिँ उनीहरूलाई पनि एउटा हुने, त्यस्तो किसिमको चाहिँ हामीले भिजन ल्याएको छ। अब तत्कालै हामी सुरुवात गर्नेमा चाहिँ ऊ छ, हामी कार्ययोजना के अरे अब यो साधारण सभामा पास गरेर त्यसको लागि चाहिँ हामी तत्कालै नै अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ गरिरहेको छौँ।
हुन्छ, तपाईँहरूलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्दहरू, हामीले यतिखेर यो सामुदायिक वनभित्र रहेर यसको परिकल्पनाहरूको बारेमा कुरा गर्दैछौँ, यसले गरेका कामहरूको चर्चा गरिरहेका छौँ। यो सामुदायिक वनलाई अगाडि बढाउनका लागि निजगढ सब डिभिजन कार्यालयबाट पनि जसरी काम भइरहेको छ, यस कामको लागि यहाँका रेन्जरले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा हामीलाई अहिलेको संवादको क्रममा पनि व्यक्त भइरहेको छ र यसै सन्दर्भमा उहाँले यो कामलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग यस कार्यालयको रेन्जर हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म निरज पोखरेल, म निजगढ सब डिभिजन वन कार्यालय निजगढको रेन्जर।
कति समयदेखि आउनुहुन्छ?
म यो डिभिजन वन कार्यालय 12 अन्तर्गत निजगढ सब डिभिजन वन कार्यालयमा चाहिँ विगत 9 महिनादेखि कार्यरत छु।
यति छोटो समयमा यहाँको सामुदायिक वनको पदाधिकारी उपभोक्ताको मन मनमा मुख मुखमा कसरी पुग्नु?
विशेष गरी यो हाम्रो वन संरक्षण व्यवस्थापन र सदुपयोगका कुराहरू, सामुदायिक वनको मोडालिटीको कन्सेप्ट भनेको गरिबी निवारणदेखि वन संरक्षण व्यवस्थापन र सदुपयोगको कुरा हो। र जनजाति सामुदायिक वन उपभोक्ता समूह चाहिँ विशेष गरी पहिलेदेखि नै यो विगतका आर्थिक वर्षदेखि नै देशको एउटा उच्च स्थानमा पुग्न सफल। यसभन्दा अगाडि पनि गणेशमान सिंह राष्ट्रिय पुरस्कारमा सान्त्वना स्थान हासिल गर्न सफल भएको थियो। र यस सँगसँगै यहाँको उपभोक्ताहरू विशेष गरी काम गर्ने इच्छा सामुदायिक वन 22,000 भन्दा बढी सामुदायिक वनहरू चाहिँ यो देशमा रहेका छन्। त्यसमा पनि उत्कृष्ट यो आर्थिक वर्ष 80-81 को लागि चाहिँ गणेशमान सिंह राष्ट्रिय पुरस्कार 2081बाट चाहिँ प्रथम स्थान हासिल गर्न सक्नुको एउटा मुख्य पाटो चाहिँ सामुदायिक वनका उपभोक्ता, सचेत उपभोक्ता सँगसँगै कार्य समिति र यहाँका स्थानीयलाई श्रेय जान्छ। त्यो सँगसँगै हामीले निजगढ सब डिभिजनले चाहिँ एउटा पथ प्रदर्शक मात्र हो, काम गर्ने भनेको सबै सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण सदस्यहरू, कार्य समितिका सदस्यहरू लगायत सचेत उपभोक्ताको then हो जस्तो लाग्छ।
त्यो पथ प्रदर्शकको हिसाबले तपाईँले खेलेको भूमिका चाहिँ एकजना युवा भइकन होइन, नयाँ ढङ्गबाट सोच्ने, नयाँ ढङ्गबाट अग्रसर बनाउने र यसको आयामहरूलाई चाहिँ थप रचनात्मक बनाउनेमा तपाईँको भूमिका रह्यो।
स्पेसल्ली काम गर्ने कुरा 22,000 सामुदायिक वनले नै काम गरिरहेको अब हामी महसुस गरेका छौँ। वन कार्यालयले एउटा आफ्नो नीति नियम, वन ऐन, नियमावली र त्यस सँगसँगै जोडिएका कानुनी आधारहरू सँगसँगै वन संरक्षणका र व्यवस्थापनका पाटोहरूलाई अलि बढी फोकस गरिरहेको हुन्छ। त्यस सँगसँगै हामी चाहिँ स्पेसल्ली अहिले त्यति मात्र वन संरक्षण व्यवस्थापन सँगसँगै सदुपयोगलाई मात्रै चाहिँ ध्यानमा राखेर अबको वन चल्नेवाला छैन। अबको वन भनेको पर्यटनसँग जोडिनुपर्छ, अबको वन भनेको उद्यम विकाससँग जोडिनुपर्छ र अबको वन भनेको कार्बन सिक्वेस्ट्रेसनसँग जोडिनुपर्छ भनेर चाहिँ हामी यो त्यतातिर गइरहेको देशै त्यतातिर अवस्था गएको अवस्थामा हामीले चाहिँ अब यो पथ प्रदर्शकको रूपमा काम गराउँदा चाहिँ स्पेसल्ली हामीले उहाँहरूसँग चाहिँ समन्वय गर्दा यसरी जानुपर्छ। र अर्को कुरा डकुमेन्टेसनको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
केही पनि कुनै पनि कार्य गरिसकेपछि त्यसको चाहिँ सही अभिलेख राख्न सकिएन भने त्यो भोलिका दिनमा चाहिँ हराएर जाने अथवा चाहिँ त्यसको चाहिँ नाम निशाना मेटिने भन्ने कुरा हुन्छ। र स्पेसल्ली अहिलेको अबको हाम्रो चाहिँ डिजिटल डकुमेन्टेसन जब हुनसक्छ त्यसले चाहिँ भोलिका दिनमा पनि सहयोग गर्नेछ। वन संरक्षण व्यवस्थापनका पाटोहरू छँदैछन्, त्यस सँगसँगै अभिलेखीकरणले पनि यो महत्त्वपूर्ण रोल खेल्छ भन्ने लाएर अभिलेखीकरण र सुशासन र पारदर्शिता पनि एउटा यो सामुदायिक वनको चाहिँ गरिमालाई बचाइराख्ने चाहिँ महत्त्वपूर्ण पाटो भएर म र हाम्रो निजगढ सब डिभिजन वन कार्यालय स्पेसल्ली हामी त्यतातिर फोकस भएको हिसाबले पनि डकुमेन्टेसनका कुराहरूदेखि लिएर सुशासन र पारदर्शितालाई उहाँहरूले ध्यानमा दिनुभयो भने अझै पनि पक्कै अन्तर्राष्ट्रिय स्तरका अवार्डहरूले पनि सम्मानित हुन सक्ने क्षमताको वन हो यो।
भने यस्तो खालको वनमा होइन तपाईँले आएर दिएको रचनात्मक सुझावहरूलाई उहाँहरूले ग्रहण गर्नुभएको छ होइन, त्यही कारणले नै सायद यो अहिले बनिरहेको यो होइन जहाँ हामी छौँ यो पोखरीको एउटा दृश्यले प्रमाणित गरिरहेछ।
स्पेसल्ली हामी जहिले पनि अरूको रचनात्मक सुझावहरू चाहिँ दुई किसिमको हुन्छ, कहिले आलोचनात्मक पनि हुनसक्छ, रचनात्मक पनि हुन्छ। हामी चाहिँ त्यसलाई कसरी लिने भन्ने कुरा, कहिलेकाहीँ आलोचनात्मक सुझावहरूलाई पनि त्यो लिन सक्यो भने त्यसले कहिलेकाहीँ फाइदा गर्छ भने हामी चाहिँ जहिले पनि रचनात्मक सुझावतिरै जान खोज्छौँ। उहाँहरूले स्पेसल्ली जहिले उहाँहरूको कार्यसमिति, एउटा कार्यसमितिका पदाधिकारी एकदमै सचेत पदाधिकारीहरू हुनुहुन्छ, सफल पदाधिकारीहरू हुनुहुन्छ। त्यस सँगसँगै विशेष गरी उपभोक्ताको सचेत उपभोक्ताहरू हुनुहुन्छ। आत्मअनुशासनबाट चाहिँ यो वन जोडिएको छ, आत्मअनुशासनबाट चलेको छ। चोरी निकासीको अवस्था शून्य छ, वन डढेलोको अवस्था शून्य छ। त्यस सँगसँगै वन अतिक्रमण, अहिले वनमा चाहिँ जल्दो बल्दो विषय भनेको जता पनि वन अतिक्रमणका कुराहरू छ। यो भनेको शून्य वन अतिक्रमण, शून्य वन डढेलो र शून्य चोरी निकासी भएको वन भएको हिसाबले पनि यो उत्कृष्ट भएको छ। र यसलाई चाहिँ यो गरिमालाई चाहिँ अझै बढाउन सबै यहाँका राजनीतिक दल, सञ्चारकर्मीहरू लगायत सम्पूर्ण उपभोक्ताहरूले चाहिँ यो गरिमालाई अझै माथि पुर्याउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दिन आएको छ।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
अहिले म बाराको निजगढको 7 नम्बर वडामा रहेको जनज्योति सामुदायिक वन उपभोक्ता समितिको यो क्षेत्रमा रहेको विशेष गरी नमुना प्लटिङ क्षेत्र र विगतमा वैज्ञानिक वन व्यवस्थापन लागू भएपछिको अवस्थाहरूको बारेमा आज हामी यहाँको फिल्ड देखाउँदैछौँ, जुन हेर्दै गर्दाखेरि मनमोहक लाग्छ। वन कटान गरेर पनि वन संरक्षण गर्न सकिन्छ भन्ने एउटा दरिलो उदाहरण र उपभोक्ताले चाहे भने वन कस्तो अवस्थाबाट कस्तो अवस्थासम्म ल्याउन सकिन्छ भन्ने एउटा सशक्त उदाहरण आज हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। यो दृश्यमा हामी देखाइ पनि रहेका छौँ। यो दृश्यको यो परिधिमा अटाएका यी सालका बिरुवाहरू, लाथ्राहरू र रुखहरूले विगतमा यो ठाउँमा हुर्कन चाहेर पनि हुर्कन सकेका थिएनन्। यसका पछाडि यहाँ रहेका बुढा रुखहरू, यसको उचित संरक्षणको अभाव, यी र यस्ता कारणहरूबाट हुर्किन नसकेका बिरुवाहरूलाई यहाँका समुदायका उपभोक्ताहरूले कसरी यो अवस्थासम्म ल्याइ पुर्याए, आज हामी यहाँका उपभोक्ताहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। त्यसका निम्ति हामीसँग यस उपभोक्ता समितिका पदाधिकारी लगायत उपभोक्ताहरू हुनुहुन्छ। म सबैलाई स्वागत गर्न चाहन्छु एकमुष्ट। तपाईँ सबैलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम भीम चौलागाई हो। म 7 नम्बर वडाको यहाँ उपभोक्ता हुँ।
म राजन पराजुली, यो 7 नम्बर वडाको यो जनज्योति वन समितिको उपभोक्ता हुँ।
म 7 नम्बर वडाको उपभोक्तै हुँ। हरिप्रसाद अधिकारी मेरो नाउँ, उपभोक्ता हुँ। यसमा धेरै सङ्घर्ष गरेर आएको चाहिँ मान्छे हो म।
थप कुरा गर्दै अहिले परिचय मात्रै गरौँ।
मेरो नाम कुमार सिंह हो, 7 नम्बर हो मेरो वडा चाहिँ। अब हामी यो जनज्योति समुदायको उपभोक्ता हो।
तपाईँ वन रक्षक?
म वन रक्षक, मेरो नाम भीमबहादुर खनाल।
मेरो नाम देवबहादुर खनाल, म चाहिँ यो जनज्योति सामुदायिक वनको चाहिँ उपभोक्ता हो।
र हामीसँग अध्यक्षजी हुनुहुन्छ।
म खड्गबहादुर मोक्तान, श्री जनज्योति सामुदायिक वनको म अध्यक्ष।
नमस्कार, म भवानी श्रेष्ठ, यस सामुदायिक वनको उपभोक्तासँगै म यस सामुदायिक जनज्योति सामुदायिक वनको कोषाध्यक्ष।
कोषाध्यक्ष हुनुहुन्छ। र खास गरी सामुदायिक वनमा महिलाहरूको सहभागितालाई एकदम महत्त्वपूर्ण मानिन्छ। सुरुमै म उहाँसँगको कुराकानी प्रस्तुत गर्छु, किनकि यो समूह आज नेपालको उत्कृष्ट भइरहँदाखेरि उहाँहरू महिलाहरूको पनि ठुलो भूमिका छ, होइन त हजुर? त्यस कारण गर्दाखेरि कसरी काम गर्नुहुन्छ उहाँहरूले, उहाँहरूको सहभागिता कस्तो छ, यो बारेको जिज्ञासा अबको क्रममा। यहाँ चाहिँ सहभागिता कतिको पाउनुहुन्छ महिलाहरूको?
हजुर, हाम्रो चाहिँ सामुदायिक वन जोगाउनमा चाहिँ महिलाहरूको नि 50% भन्दा बढी नै छ सम्म। महिलाहरू नै सबै कामहरूमा अगाडि बढेर जस्तै झाडी सरसफाइदेखि लिएर हरेक कुरामा महिलाहरूले नै गर्ने गरेको छ। अनि अब हरेक समितिमा पनि अब लगभग महिलाहरूकै बढी 50% भन्दा बढी नै महिलाहरू हुनुहुन्छ।
50%
अनि अब वन जङ्गल जोगाउनको लागि महिलाहरूले पनि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूले पनि अब वन जङ्गल जोगाउनको लागि धेरै नै सक्दो सहयोग गर्नुभएको छ। उहाँले जस्तै अब आफ्नो वन जङ्गलको नियमभित्र रहेर सबै कार्यहरू उपभोक्ताहरूले गरिरहनु भएको छ।
जस्तो कतिपय सङ्घ संस्थाहरूमा चाहिँ महिला सहभागिता केवल सङ्ख्या पुर्याउन मात्रै गरिन्छ है, तपाईँहरूकोमा चाहिँ के साँच्चीकै सक्रिय रूपमा लाग्नुहुन्छ कि उही सङ्ख्या मात्रै पुगेको छ 51%?
हजुर, होइन, हामी एकदम सक्रिय रूप नै लागि परिरहेका छौँ। महिलाहरू पनि त्यस्तो सङ्ख्या पुर्याउनको लागि मात्रै छैन, हामी सक्रिय रूपमा नै लागि परिरहेका छौँ महिलाहरू।
अनि यो वनमा लाग्दै गर्दाखेरि यहाँको महिलाहरूको उत्थानको लागि, उहाँहरूको जीवनको परिवर्तनको लागि चाहिँ यो वनबाट के लाभ प्राप्त भएको छ?
महिलाहरूको लागि नै भएको छ र जस्तै रोजगारीहरू भइरहेछ एकल महिलाहरूको लागि हाम्रो जस्तै वन जङ्गलमा भने विभिन्न साना साना कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरूमा महिलाहरू नै सहभागिता छ। जस्तै फर्स्ट सुरुमा अब पहिलो प्राथमिकता भनेको गरिबी, अनि त्यसपछि एकल महिलाहरूलाई नै रोजगारीको रूपमा बनाउन अब कार्यक्रमहरू भइरहँदाखेरि महिलाहरूलाई नै बढी सहभागिता गराउने गरेको छौँ।
जस्तो अबका दिनहरूमा चाहिँ महिलाहरूलाई थप यो वनबाट लाभ गर्ने र वनप्रति अझ बढी माया लागोस्, उहाँहरूको सहभागिता अझै बढोस् भन्नको लागि चाहिँ त्यस्तो केही योजनाहरू पनि बनाइरहनु भएको छ?
हजुर, बनाइरहेका छौँ हामीले। जस्तै अब योजनाहरू जङ्गलमा रोजगारीहरू, अनि जस्तै अब पढ्ने विद्यार्थीहरूको लागि महिलाहरू जो कोही पनि पढिरहनु भएको छ जुन वन जङ्गल सम्बन्धी, उहाँहरूलाई पुरस्कार दिने पनि हामीले निर्णय गरेका छौँ। हाम्रो जस्तै योजनाहरू चाहिँ हामीले यो जैविक मलहरू सम्बन्धी वन जङ्गलबाट उत्पादन जैविक मलहरूमा चाहिँ महिलाहरूलाई नै सहभागिता गरेर गरिबी निवारणको
रोजगार।
रोजगारी जस्तै गरेर उहाँहरूलाई नै तालिमहरू दिएर चाहिँ महिलाहरूलाई रोजगारी जस्तै रोजगारी प्रदान गर्ने एउटा निर्णय गरेका छौँ।
हुन्छ, तपाईँलाई कुराकानीलाई धन्यवाद छ।
धन्यवाद हजुरलाई नि।
त्यसै गरी हामीसँग थप उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूसँग पनि प्रतिक्रिया म लिन्छु। उपभोक्ताहरूको चाहिँ कस्तो पाउनुहुन्छ, यसमा चाहिँ सहभागिता उपभोक्ता कतिको जागरुक भएर लाग्नुहुन्छ त्यो बताइदिनुहोस् न।
नमस्कार। पहिलो प्रथम हामी यसमा कुनै पनि चोरी निकासीको लागि यताउता हामीले यो आगो लागि नियन्त्रणको लागि हामी यसको लागि लागि परेका छौँ। यहाँ कतै पनि यो यस्तो हुन दिएका छैन। कसैले देखेपछि पनि हामीले त्यसलाई कारवाही गर्ने उसमा ल्याएका छौँ र सबैतिरबाट हामीले पुरै निगरानी गरेर हामीले यसलाई संरक्षण गरिरहेका छौँ अहिलेसम्म।
कसरी खट्नुहुन्छ यहाँ? खट्ने कुरामा चाहिँ पालो सिस्टम छ कि कसरी गर्नुहुन्छ?
अब हाम्रो यहाँ पालो सिस्टममा हुन्छ। अब कतिजना ग्रुप बनाएर यति दिन यसको, यति दिन पछाडि यसको भनेर हामीले यस्तो सिस्टम तरिकाले हामीले गरिरहेका छौँ। यसमा
भनेपछि तपाईँहरू आफै आएर यहाँ यो वन क्षेत्रको चाहिँ निगरानी गर्नुहुन्छ, यसको संरक्षणको लागि लागिरहनुहुन्छ।
हामी लागिरहेका छौँ। हाम्रो पालो सिस्टमले कति दिन पछाडि पर्छ यसमा हामी आफै घुमेर हामी आफै नै गरिरहेका छौँ यसलाई।
हुन्छ, हस्। अब हामी बिचमा चाहिँ एकजना समितिको सल्लाहकार समेत हुनुहुन्छ र सचेत उपभोक्ता हरिप्रसाद अधिकारी।
अधिकारी।
उहाँहरूले चाहिँ यो वन स्थापनादेखिको चाहिँ अहिलेसम्म आउँदाखेरिको परिवर्तनलाई आफैले सिँगारिँदै, आफैले गोडमेल गर्दै योसम्म अवस्थामा लिएर पुर्याउनु भएको छ होइन? त्यो अवस्थामा हेर्दाखेरि चाहिँ हिजोको वनलाई कसरी सम्झिनुहुन्छ र आजको यो सफलतालाई चाहिँ कसरी लिनु भएको छ?
हिजो हेरी त अहिले त आकाश र जमिनको फरक छ।
अहिले त कति राम्रो कति राम्रो भएको छ। अब अझ ठुल्ठुला रुखहरू फाँडिसकेपछि त झन् राम्रो हुने रहेछ भन्ने कुरो चाहिँ नि हाम्रो यहाँ आत्मामा चाहिँ नि आत्मबल भरिएको छ उपभोक्ताहरूको। सबैजना हामी एकमेट छौँ। सबैजनाले अहिलेसम्म हाम्रो यो झाडी फडानीहरू सबै यहाँबाट आएको जति रकम छ यही जङ्गलमा मात्रै लगाइरहेको छ। अहिलेसम्म तारबार भइरहेछ, झाडी फडानीहरू भइरहेछ। दुई तिनजना कतिजना चाहिँ नि यहाँ हेरालुहरू राखिएको छ। अनि हेरालुहरूले पनि राम्रो हिसाब किताबले गर्नुभएको छ। अब डढेलो लाग्ने समयमा चाहिँ नि यो 3 महिना 4 महिना चाहिँ हामीहरूको पालो आउँछ। 12-13 जना 12-13 जनाको पालोमा चाहिँ दिनको चाहिँ अब महिनामा एकपल्ट हामीलाई पालो आउँछ। अब 3-4 महिना हामीहरूले आफ्नो पालामा अनिवार्य उपस्थित हुनुपर्ने भएको पनि छौँ। नहुनेलाई जरिमाना गरिएको छ, उहाँले तिर्नै पर्छ, नतिरी हुँदैन। र काठपात उपभोक्तालाई दिएर रहेको मात्रै बाहिर बेचिएको छ। हामीहरूको चल्ती चलन यही नै छ। अहिलेसम्म राम्रो र हाम्रो टोली नै अग्रज, हाम्रो यो वन पैदावार चाहिँ नि राम्रो हिसाब किताबले आएर अहिले नमुना भएको छ।
पहिला कस्तो थियो?
पहिला त तपाईँको कहाँ थियो र चरीचरणहरू थियो, यस्तो बुट्टा छँदै थिएन। सबै फाँडेर चाहिँ नि लाइनले घाँस काट्नेले काट्थे, पार्टीले टिप्थे, वस्तुभाउ प्रशस्त वस्तुभाउ थिए। अहिले त्यो वस्तुभाउ छैन, पाल्न छोडे। जङ्गलमा अब चराउन नदिने भइसकेपछि अब हामीहरू नै आफै चलाख भएर चाहिँ नि जब तारबार भएको थियो, तारबार भएपछि जङ्गलमा आउन भित्र पस्न पाएन, नपाएपछि आफ्नो वस्तु आफैले कहाँ कहाँ पुर्याए के गरे थाहा भएन। एउटा दुईटा एउटा दुईटा मात्रै पाल्छौँ हामीहरू उपभोक्ताहरू। अरू बाहिरबाट पनि आएर चरेर जाने नाश गर्थ्यो भने ती बुट्टाहरू नाश गर्न पाएन। अहिले यतिको चोरी चकारी पहिला प्रशस्त हुन्थ्यो, उल्का हुन्थ्यो।
चोरी चकारी कतिको हुन्थ्यो?
ज्यानको जोखिममा राखेर चाहिँ नि हामीहरूले चोरी चकारीलाई बन्द गरियो। अहिले चोरी चकारी छैन। ती चोर्ने मान्छेहरू त अहिले त धेरै राम्रो र धेरै असल छन्। हेर्नुहोस्, चोरेर बेच्थे, छोडे, अहिले राम्रो छ।
छोडे त्यो कामै।
हामी त दागीमा परेका थियौँ, अहिले त हामीलाई त ठिक गरेको छ तपाईँहरूले पो भन्छन्।
ए
त्यस कारणले अहिले राम्रो छ। अब यहाँहरूको नजरमा, सबैको नजरमा राम्रो छ हजुर। जङ्गल पनि एक नम्बरमा आयो, हामी खुसी छौँ।
हुन्छ, हस्।
अब यहाँ बस्ने कर्मचारी र चाहिँ नि उपभोक्ताहरू मिल्नु पर्यो। मिलेनन् र जथाभावी गरे भनेदेखि त तिनीहरूलाई कायममा ल्याउने त हामी नै छौँ हेरी। तर उहाँहरूले त्यस्तो नमिल्ने हिसाब किताब छैन, जाति छ, राम्रो छ, अहिलेसम्मलाई ठिक छ। यस्तै गरी चाहिँ राम्रो बनाउने मान्छे नै आउनु, अब आउने पनि। अनि हामीलाई चाहिँ नि एकदम ठिक लागेको छ। वनको कर्मचारी पनि राम्रो राम्रो आउनु भएको छ। कर्मचारीबाट पनि हामीलाई एकदम सफलता छ, सहयोग दिनुभएको छ। उहाँको सापेक्षमा हामी हिँडिरहेका छौँ। ठिक छ, जाति छ, कुशल छ।
हस्, धन्यवाद। दर्शकहरू, कुराकानीको क्रममा हामीसँग अर्का उपभोक्ता कमान सिंह हुनुहुन्छ। उहाँहरूले चाहिँ यो वनमा कसरी काम गर्नुहुन्छ बारेमा हामी कुराकानी प्रस्तुत गरिरहेका छौँ। तपाईँको नजरमा चाहिँ यो वन यो अवस्थामा आइपुग्न चाहिँ कसरी सम्भव भयो, यो बारेमा चाहिँ संक्षिप्त बताइदिनुहोस् न।
अब यो वन चाहिँ पहिला चाहिँ तपाईँको सरकारी हुँदाखेरि चाहिँ नि चोरी निकासी बढी थियो। अब यहाँ धानी नसक्नु थियो। अब हामी चाहिँ आएको त यहाँ यो 50 साल केमा आएको हो। म चाहिँ यहाँ पहिलादेखि बसोबास चाहिँ होइन। त्यो बेलामा चाहिँ तपाईँको यहाँ जङ्गलमा काठ चोर्ने व्यापक थिए। अब पछि चाहिँ हाम्रो सामुदायिकले लिइसकेपछि अब बिस्तारै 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 तिनीहरूलाई आफ्नो गाउँको मान्छे हो, गाउँले चोर्ने हो, गाउँसँगै चाहिँ नि अब त्यहाँ प्रतिस्पर्धा गाउँले नै गरिसकेपछि सामुदायिक वन भएपछि चाहिँ नि अनि एक आपसमा चाहिँ नि यस्तो चोर्नुहुन्न र यस्तो बिकैती गर्नुहुन्न, अब जङ्गल फाँडेर चाहिँ नि यस्तो विनाश गर्नुहुन्न भन्ने चाहिँ नि सबै सरसल्लाह हुँदा हुँदै अनि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै छोड्दै गयो। अनि छोड्दै छोड्दै गइसकेपछि अहिले चाहिँ नि अब यहाँ चोरी निकासी भनेको अहिले केही पनि छैन। यहाँ चारैतिर यहाँ हेरालु हुन्छन्, यहाँ कर्मचारी राखेको छ हेरालुलाई। अनि यसमा चाहिँ अब हामीले अहिले चाहिँ गरिराखेको चाहिँ डढेलोको नियन्त्रण गरेर चाहिँ हामीले कसरी छौँ भने यो चैतदेखि लिएर जेठसम्म चाहिँ हाम्रो पालो पालो हुन्छ रोटेसन अनुसारले। आज यति ग्रुप, भोलि यति ग्रुप, पर्सि यति ग्रुप भन्दा अब त्यो रोटेसनमा हाम्रो पालो पनि फेरि दोहोऱ्याइ तेह्रै आउँछ।
अब एकचोटि मात्रै होइन, तपाईँको महिनामा अब चाहिँ एकचोटि, अब 3 महिनामा 3 चोटिसम्म चाहिँ हाम्रो पालो लगभग 4 चोटि पनि आउनु सक्छ। पानी अलि बर्सात कम भयो भने, पानी अलि चाँडै पऱ्यो भने चाहिँ हाम्रो अब 2मा पनि अब सिद्धिन्छ। पानी अलि खड्केर अलि पछि गयो भने चाहिँ हाम्रो चाहिँ 3 चोटि 4 चोटिसम्म पालो आउँछ। अनि त्यो गरी गरिकन हामीले चाहिँ अब सफा गर्ने बाटो चाहिँ फार लाइनहरू छ, त्यो फार लाइनमा चाहिँ हामीले पत्करहरू बढार्ने नियमित हाम्रो त्यो काम हुन्छ। डढेलोको चाहिँ भन्नुहुन्छ भने जतिखेर पर्छ डढेलो त्यहाँ अब अहिले त अब सुविधा छ फोन मार्फतबाट, अब ल यस्तो भयो भनेपछि अनि त्यहाँबाट उपभोक्ताहरू सबै आउनुहुन्छ, हामी सबै आउँछौँ। अब यहाँबाट त्यहाँ आयो, उसलाई उसलाई गऱ्यो, उसलाई उसलाई गऱ्यो, अनि त्यहाँबाट सबै जम्मा भएर हामी त्यो नियन्त्रण गर्छौँ। अब हामीलाई चाहिँ अर्थ केही होइन, वन नियन्त्रणको लागि चाहिँ नि हामीले के गर्नु परेको छ भने हामीले एउटा यस्तै वनमा जङ्गलमा चाहिँ डढेलो लाग्दाखेरि डढेलो लागेको बेलामा उपभोक्ता सबै एकैचोटि भेटघाट नहोला, अब त्यतिखेर चाहिँ एउटा साधन भयो भने चाहिँ त्यसलाई नियन्त्रण गर्ने साधन चाहिँ भयो भने हामीलाई त्यो चाहिँ राम्रो हुन्थ्यो। अब वनको लागि त अहिले पहिलाको हेर्दा धेरै राम्रो छ। पहिलाको अनुपातमा त अब यो ठुलो बुढो अब छिप्पेकोहरू त अब काट्नै पर्यो। अब अहिले यस्ता यस्ता रुखहरू चाहिँ यो 10 वर्षमा त तपाईँको घना जङ्गल हुन्छ होइन। हामीले चाहिँ त्यही सोचेर हामी लागि परिरहेछौँ। अनि यसमा चाहिँ फेरि अर्को एउटा छ, जस्तै चोर्ने मान्छेहरू पनि अहिले सब सक्षम भइसके। अब यस्तो चोर्नु हुँदैन भन्ने सबै थाहा छ। अब यहाँ सरल रूपमा सस्तोमा चाहिँ अब हामीले जङ्गलको काठहरू यहाँ वितरण गरिरहनु भएको छ उपभोक्तालाई। अब त्यो कारणले पनि अब सबै सक्षम भएका छन्। अहिले चोर्ने भन्ने नामेटै हो। अब यहाँ त समितिको मान्छेले मात्र होइन, गाउँलेले पनि समाउँछ यहाँ। अब गाउँलेले चाहिँ एउटा काठ काटेर लिएर गयो भने अब कसले लिएर गयो त, फलानाले यस्तो काठ लिएर गयो, त्यसलाई समाइहाल्ने हो, उपभोक्ताले समाउने हो त्यसलाई। अब त्यो समितिको कुरा भएन। अब मैले काट्यो भने मलाई अर्काले समाउँछ, अर्काले काट्यो भने मैले समाउँछ। अहिले यस्तै चलिरहेछ होइन। अब हाम्रो तिन भनिहालेँ, 3 महिना चाहिँ हाम्रो यहाँ ड्युटी नै हुन्छ। अब बढार्ने, यो सफा गर्ने, पत्कर सोर्ने, डढाउने, यस्तै चलिरहन्छ अहिलेसम्म। अब यस्तै चलिरहेछ। अब यो चाहिँ हाम्रो यो वनको चाहिँ हाम्रो विकल्प चाहिँ धेरै लामो छ। अब यो अहिलेको स्थितिमा यतिमा आउनु योभन्दा धेरै लामो विकल्प छ कि अब हामीले चाहिँ यो सोध्नु नसक्ने चाहिँ जङ्गल हुन्छ यो भोलि गएर भने जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब वन संरक्षण पनि गरिरहनु भएको छ होइन, यहाँको उपभोक्ताले चाहिँ आय आर्जन गर्नको लागि चाहिँ पर्यटनको विकास गर्नको लागि अझ उद्यमशीलताको विकास गर्नको लागि चाहिँ अब काम गर्नुपर्छ जस्तो लाग्छ, लाग्दैन?
त्यो त गर्नै पर्यो नि, त्यो त अनिवार्य हो। समिति बनाइसकेको छ, समितिहरूले अब निर्णय गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब कहाँ कहाँ के के गराउने, अब हाम्रो यहाँबाट के फाइदा लिने होइन। अब हामी यो वन जङ्गल मात्रै अब चाहिँ हुर्काएर बढाएर त काम भएन, यसको पनि केही विकल्प त लिनु पर्यो भन्ने चाहिँ कुराहरू छ। अब सरसल्लाह हुँदैछ समितिमा, अब के के गर्नुहुन्छ त्यो भित्र उपभोक्ताले बोलाएपछि नै छलफल हुने हो त्यो चाहिँ होइन। अब नबोलाइकन त हामीले अब यो गर्नुपर्छ भनेर उपभोक्ताले भन्न त सक्दैन। अब छलफल निर्णय भएपछि अब के के गर्ने भन्ने चाहिँ समितिभित्रै कुरा हुन्छ यो चाहिँ।
हुन्छ ल, तपाईँलाई महत्त्वपूर्ण कुराको लागि धन्यवाद।
नमस्कार, नमस्कार।
दर्शकवृन्दहरू, हामीसँग खड्गबहादुर मोक्तान हुनुहुन्छ, यो वन समूहका अध्यक्ष, जसले चाहिँ यो पछिल्लो समय नयाँ कार्यकाल आएसँगै उहाँले नेतृत्वमा रहेर काम गरिरहनु भएको छ। विगतमा पनि समितिमा रहेर र उपभोक्ताको रूपमा उहाँहरूले काम गर्दै आउनु भएको थियो र विगत र आजको यो परिवर्तनका पछाडि उहाँहरूको पनि उत्तिकै भूमिका छ। र आज हामी यो खास गरी विगतमा यो 72-73 सालतिर चाहिँ यो नेपाल सरकारले वनहरूको व्यवस्थापनको लागि भनेर वैज्ञानिक वन व्यवस्थापन लागू गरेको थियो र यो वनमा पनि करिब एक वर्ष वैज्ञानिक वन व्यवस्थापन लागू भयो। पछि त्यो अगाडि बढ्न सकेन, पछि यसलाई नेपाल सरकारले खारेज पनि गरिसकेको अवस्था छ। अब यो क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन लागू हुन पूर्व कस्तो अवस्था थियो र अहिले त्यसपछि वैज्ञानिक वन व्यवस्थापन छोडिसक्दा पछाडिको चाहिँ यो अवस्थाको बारेमा कुराकानी गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
यो जुन वैज्ञानिक वन व्यवस्थापन लागू हुँदाखेरिको यो वनको अवस्था त्यतिखेर कस्तो थियो?
यो वैज्ञानिक वन हुनुभन्दा अगाडि तपाईँको चाहिँ अलिकति चाहिँ ठुलो बुढा रुखहरूले ओखटेर चाहिँ साना बिरुवाहरू मुनिबाट बिरुवाहरू आउनेलाई चाहिँ त्यसले ठुला बुढा रुखहरूले चाहिँ ओखटिसकेपछि मुनिको बिरुवाहरूलाई चाहिँ माथि आउनु दिनु नसकेको रहेछ। अनि जब कि हामीले अब यो 72 साल 63मा चाहिँ हाम्रो यो वैज्ञानिक वन एकचोटि लागू गर्यो, एक एक साल हामीले कटान पनि गऱ्यौँ। अहिले यो कटान गरेकै क्षेत्र हो। पहिलाको तुलनामा अहिले तुलनामा हेर्नुहोस् आकाश जमिनको फरक छ। किनभने बुढा रुखहरू चाहिँ ले सबै त्यो हाँगाहरूले चाहिँ त्यो काम नलागेको भित्र धोत हुन्छ। धोत भएको कुरा रुखहरूले त त्यसलाई त हजारौँ बिरुवाहरूलाई चाहिँ ओखटेर बसिया हुँदो रहेछ। ओखटेर बसेपछि त्यो बुढाहरूलाई चाहिँ हटाइसकेपछि चाहिँ लाथ्राहरू नमुनाहरू पलाएर अहिले चाहिँ पुरै घना जङ्गल बनेको छ। त्यो कारणले गर्दाखेरि पहिलाको हेरेर अहिले धेरै चाहिँ राम्रा भएका छन्।
भनेपछि यो सबै यो नमुना खास गरी यो वैज्ञानिक वन व्यवस्था लागू भएपछिको अवस्थाको परिवर्तन भन्न सकिन्छ होला।
परिवर्तन। हजुर हजुर,
भनेपछि अहिले यो जति पनि लाथ्राहरूको रूपमा अहिले बनेको छ यो चाहिँ करिब 7-8 वर्षको बिचमा चाहिँ आएको परिवर्तन हो।
यो चाहिँ अब वैज्ञानिक वनको चाहिँ त्यो हो। नमुना प्लटको चाहिँ अब तपाईँको पहिला हामीले चाहिँ पत्ता टिप्न सुरुवातमा चाहिँ वन समिति दर्ता हुँदाखेरि तपाईँको सुरुवातमा चाहिँ एउटा सालको पत्ता टिप्नुको लागि पनि चाहिँ हामीले चाहिँ अलि परसम्मै जानु पर्थ्यो, त्यस्तो अवस्थाको थियो के पाइन्थेन।
सालको बिरुवै पाइन्थेन।
सालको बिरुवा पाउँथ्यो, तर किनभने घाँसेले घाँस काटेर लिएर जाने अनि चरीचरण हुने, चरचरण हुने भइसकेपछि तपाईँको त्यसमा चाहिँ बिरुवाको आयोजन छैन। त्यसपछि त्यसलाई हामीले चाहिँ सुरुवातकालीनमा हामीले चाहिँ त्यही 29-31 हेक्टर जति चाहिँ हामीले चाहिँ नमुना प्लटको रूपमा चाहिँ हामीले चाहिँ तारबार गऱ्यौँ। तारबार गरिसकेपछि चरीचरणदेखि अनि डढेलो हामीले नियन्त्रण गरिसकेपछि अनि हामीले चाहिँ पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ हामीले आकाश जमिनको फरक पायो। किनभने लाथ्राहरू हुर्किएको छ, कलकलाउँदा लाथ्राहरू छन्, हेर्नुलाई पनि एकदम उज्जवल छ हाम्रो वैज्ञानिक अहिले नमुना प्लटको पनि अहिले। अनि त्यसपछि आएर यो चाहिँ दिगो वन, पहिला वैज्ञानिक वन थियो, अब दिगो वन मा चाहिँ परिणत भएको छ। अब हामी पनि अब फेरि कार्ययोजना अब भनौँ न प्रदेशले पनि अब ले पनि केन्द्रले पनि पास गरिसकेको छौँ। अब फेरि हामी चाहिँ कार्ययोजना बनाउने र फेरि सुरुवातको चरणमा छौँ हामी।
भनेपछि अब यो चाहिँ विगतको वैज्ञानिक वन व्यवस्थापन भएको एरिया चाहिँ क्षेत्रफल चाहिँ कति छ
यसमा 28.29 हेक्टर हजुर
हेक्टर? यो क्षेत्रलाई चाहिँ अब दिगो वन व्यवस्थापन अन्तर्गत चाहिँ यसलाई अगाडि बढाउने गरी कार्ययोजना बनाउँदैछ।
कार्ययोजना बनाउने। हजुर,
हजुर, त्यो भएपछि चाहिँ के के हुन्छ यहाँ?
यसमा चाहिँ त्यो भइसकेपछि तपाईँको चाहिँ रुखहरूको गणना हुन्छ सुरुवातमा, अनि त्यसपछि ब्लक ब्लक बनाउँछौँ हामी। 80 वर्षको चाहिँ योजना हामीले चाहिँ एक ब्लकमा चाहिँ गरिसकेपछि हामीले 8वटा भागमा विभाजन गर्छौँ। 8वटा भागमा विभाजन गरिसकेपछि हामीले चाहिँ 10 वर्षको योजना राख्छौँ। अनि ब्लक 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 गरेर त्यो 10 वर्ष एक चाहिँ ब्लकमा चाहिँ 10 वर्ष काम गर्ने गरी अनि त्यसको चाहिँ मापदण्ड राखेर चाहिँ थोरै अनि कति चाहिँ काट्ने, अनि त्यसलाई फेरि हामीले चाहिँ बुढा रुखहरू काट्ने, माउ रुखहरू राख्ने, जैविक विविधताको लागि पनि अब भनौँ न हामीले अरू रुख पनि राख्ने, राखेर अनि त्यो ब्लकमा हामीले काम गरिसकेपछि बुढा रुखहरू हटाएर माउ रुखहरू राखिसकेपछि त्यसलाई हामीले चाहिँ झाडी सफाइ गर्ने, संरक्षण गर्ने, तारबार गर्ने। अनि त्यसलाई फेरि गरिसकेपछि हामीले किनभने दोस्रो चरणमा जान्छौँ, दोस्रो चरणमा फेरि हामी ब्लकमा जान्छौँ, त्यसलाई पनि त्यसरी नै बुढा रुखहरू चाहिँ धोत भएका रुखहरू, काम नलाग्ने रुखहरू, यो बिरुवालाई ओखटेको चाहिँ अलि नराम्रो रुखहरूलाई चाहिँ हटाएर माउ रुखहरू राखेर फेरि त्यसमा पनि हामी काट्छौँ। काटिसकेपछि त्यसलाई पनि फेरि संरक्षण गर्छौँ। किनभने त्यो संरक्षण गरेर चाहिँ 80 वर्षसम्म चाहिँ त्यसमा चाहिँ संरक्षण मात्रै गर्ने हो। अनि हामीले 8वटा ब्लक राखेको छ, 8वटा ब्लकमा चाहिँ त्यहाँबाट 80 वर्षपछि बल्ल अनि पहिलो चरणमा हामी चाहिँ आउँछौँ। किनभने त्यो सानो नानीले चाहिँ हुर्काउँदाखेरि चाहिँ 80 वर्षसम्ममा चाहिँ त्यो चाहिँ समय लाग्छ नि।
समय लाग्छ।
त्यो चाहिँ नातिको पालमा, हाम्रो पाल मात्र होइन, नातिको पालमा पनि चाहिँ यो उपभोग गर्नु सकोस् भन्ने हिसाबले चाहिँ हामीले लक्ष्य लिएर चाहिँ हामीले काम गर्छौँ।
भनेपछि यसले चाहिँ उपभोक्तालाई, जस्तो यसले चाहिँ उपभोक्तालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के लाभ हुन्छ?
यसले उपभोक्ताहरूलाई त तपाईँको झाडी सफाइ हुन्छ, अनि काठमा चाहिँ तपाईँको आफूलाई चाहिने आय आर्जनको लागि काठको चाहिँ उपलब्ध हुन्छ। अनि हाम्रो चाहिँ निम्न वर्गको उपभोक्ताहरूलाई चाहिँ रोजगारी हुन्छ। किनभने यसमा त काम गरिरहनु पर्यो नि, झाडी सफाइ गरिरहनु पर्यो। यसलाई चाहिँ अब एक वर्ष एक सालमा काटेपछि 3 चोटिसम्म यसलाई झाडी सफाइ गर्नुपर्ने हुन्छ। किनभने सानो बिरुवाहरूलाई चाहिँ अरू बुट्यानहरूले चाहिँ नओकोटोस्, झाडीले नछोपोस्, त्यसलाई चाहिँ कटनी छटनी गरेर त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि उपभोक्ताहरूलाई पनि आय अर्जन र रोजगारीको पनि चाहिँ ऊ हुन्छ,
जस्तो काठको उत्पादनले चाहिँ यो समूहलाई चाहिँ उपभोक्तालाई पनि आय आर्जन पनि बढ्ने भयो होइन?
पूर्ति पनि भयो, पूर्ति पनि भयो।
जस्तो तपाईँहरूको वनले चाहिँ यो निजगढमा खास गरी थोरै मात्रै वनहरू छ जसले चाहिँ बाहिरसम्म बेच्ने गरी काठ उत्पादन हुन्छ होइन, त्यसमध्ये तपाईँहरूको वन पनि पर्छ।
हजुर,
यो हिसाबले चाहिँ वार्षिक रूपमा चाहिँ कति जति तपाईँहरूले काठ उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ?
हामीले वार्षिक रूपमा तपाईँको अब हेरेर जङ्गलमा अहिले त ढलापडा रुख मात्रै काटेको छ। अब हामीले चाहिँ वैज्ञानिक दिगो वनको चाहिँ व्यवस्थापन गरिसकेपछि हामीले अब ठुलो रुख पनि काट्छौँ। अहिले चाहिँ हामीले चाहिँ के अरे ढलापडा रुख मात्रै काटेको हुनाले हामीले त्यही तपाईँको योभन्दा अगाडि अब यही सालमा तपाईँको 5800 क्युफुट, हजुर क्युफुट काट्यौँ।
क्युफिट।
अब लगभग अब हाम्रो चाहिँ ढलापडा रुखहरू चाहिँ सिद्धियो अब होइन, सिद्धिँदैछ। अब यो वैज्ञानिक वन चाहिँ फेरि दिगो वन चाहिँ लागू भइसकेपछि फेरि आउँछ हाम्रो। त्यसरी चाहिँ हामीले चाहिँ मापदण्ड अनुसारले काट्ने गरेका छौँ। कार्ययोजनामा जे उल्लेखित छ त्यसमा टेकेर हामीले चाहिँ काठ निकाल्छौँ।
जस्तो उपभोक्तालाई वितरण गरेर पनि तपाईँहरूले काठ अन्त पनि बेच्नुहुन्छ?
हजुर, बेच्यो। यसपालि अब हाम्रो यो 88-79मा निक्लेको, 79-80मा चाहिँ हामीले निक्लेको अहिले ढलापडा रुखको काठ तपाईँको 8426 चाहिँ क्युफुट काठ निक्लिएको थियो।
क्युफिट
अनि 13 चट्टा दाउरा निक्लिएको थियो। 13 चट्टा दाउरामा हामीले 7 चट्टा एक पाउ चाहिँ हामीले उपभोक्तालाई वितरण गर्यौँ। उपभोक्तालाई वितरण गरेर पनि हामीले चाहिँ डेट 2 चट्टा चाहिँ हामीले स्टार राख्छौँ। किन राख्छौँ भने तपाईँको दाह संस्कार गर्नुको लागि अनि होम पूजा गर्नुको लागि
तपाईँहरूले निःशुल्क दिनुहुन्छ त्यो?
निःशुल्क दिन्छौँ, हामी निःशुल्क दिन्छौँ। उहाँहरूलाई चाहिँ अब कुनै अब त्यस्तो मरौटो काम परिसकेपछि दाह संस्कारको लागि ऊ कल गर्छन्। अनि हामीले चाहिँ एक उसलाई चाहिँ 5 कुइन्टल भनेर चाहिँ बिल काटेर चाहिँ निःशुल्क दिने गरेका छौँ। अनि होम पूजाहरूको लागि पनि अब पहिला दिने गरेका छैन, अब धेरै ठुलो होमहरू त्यस्तो भयो भने हामीले निःशुल्कै दिने गरेका छौँ। अनि त्यहाँ त्यसपछि गरिबीहरूलाई उनीहरूको चाहिँ अब आय स्रोत कम भएकोहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क काठ पनि समितिको निर्णय अनुसारले यसलाई चाहिँ उपयुक्त हो कि होइन भनेर हामीले चाहिँ निरीक्षण गरेर चाहिँ गरिबहरूलाई चाहिँ हामीले चाहिँ काठ उपलब्ध गराउँछौँ निःशुल्क।
ए
टोटल कति सदस्यहरू छन् तपाईँ?
हाम्रो 434 धुरी छ।
भनेपछि तपाईँहरू अहिले उपभोक्ताको क्षेत्र र तपाईँको उपभोक्ता सङ्ख्या चाहिँ कति छ?
हाम्रो अहिले यो क्षेत्र 386 हेक्टर छ। उपभोक्ता चाहिँ हाम्रो 434 जना छ अहिले बायोडाटा निकाल्दाखेरि, त्यति छ हाम्रो।
यतिको बिचमा चाहिँ तपाईँहरूले यो वन समितिलाई अगाडि बढाइरहनु भएको छ। उपभोक्ताहरूबाट चाहिँ कस्ता खालका गुनासोहरू आउँछन्, प्रतिक्रियाहरू कस्ता आउँछ?
गुनासोहरू अब गुनासो त आउँछन्, अब भनौँ न पूर्ति अलिअलि गुनासो आउँछन्, तर गुनासोलाई पनि हामीले तिम्रो चाहिँ गुनासो कसरी के छ त गुनासो भनेर चाहिँ त्यो गुनासोलाई पनि हामीले पूर्ति गरेका छौँ,
समाधान गर्ने भन्नु
समाधान गरेर चाहिँ पूर्ति गर्ने गरेका छौँ।
हुन्छ। हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर।
दर्शकवृन्दहरू, हामी जनज्योति सामुदायिक वनको कुराकानी गरिरहेका छौँ, जहाँ यहाँका उपभोक्ता समिति त्यसै गरी यहाँका पदाधिकारीहरूको कुराकानी प्रस्तुत गर्ने क्रममा अबको कुराकानी भने हामी डिभिजन वन कार्यालय बाराका प्रमुख डिभिजन वन अधिकृत विनोद सिंह हुनुहुन्छ, जसको चाहिँ विदाई पनि भइरहेको छ र यही समारोह पछिको आजको यो भेटघाटको क्रममा यो वनले प्राप्त गरेको उपलब्धि बारेमा संक्षिप्त चर्चा गर्छौँ र सँगसँगै आजको दिनमा खास गरी यो वनले प्राप्त गरेको यो राष्ट्रिय पुरस्कारको सन्दर्भ पनि जोड्नेछौँ। सर, स्वागत छ सर।
हस्, धन्यवाद।
सर, यो जनज्योति सामुदायिक वन नेपालको एउटा उत्कृष्ट पुरस्कृत वनको कार्यक्रममा पनि सहभागी हुनुहुन्छ। सरले यो 2 वर्ष कार्यकालमा यो वनलाई निहाल्दाखेरि कस्तो पाउनुभयो, यो कुन अवस्थामा थियो र आजको यो पहिलो पुरस्कार प्राप्त गर्ने अवस्थासम्म पुग्दाखेरिको यो भूमिकालाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो जनज्योति सामुदायिक वन उपभोक्ता समूह निजगढ 6 र 7 एकदमै उत्कृष्ट काम गरेकै कारणले आज चाहिँ गणेशमान सिंह राष्ट्रिय पुरस्कारबाट चाहिँ सम्मानित भएको छ। यो कामहरूमा चाहिँ त्यसको मूल्याङ्कन गर्ने केही क्राइटेरियाहरू हुन्छन्, आधारहरू हुन्छन्, मूल्याङ्कनका आधारहरू, र त्यो मूल्याङ्कनको आधारमा त्यो चाहिँ नै सबै धेरै क्राइटेरियाहरू मिट भएको कारणले गर्दाखेरि र सबैको देशभरिकै सामुदायिक वनहरूको त्यहाँ चाहिँ गएको हुन्छ मूल्याङ्कन भएर, र त्यसमा चाहिँ विभिन्न डकुमेन्ट्सहरू मूल्याङ्कन मात्रै गर्दैन, डकुमेन्ट्सहरू कस्तो छ, मिलाएर ल्याएको छ कि छैन, त्यो वास्तविकता हुन सक्छ कि सक्दैन, फिल्डको भेरिफिकेसन पनि आफ्नो हिसाबले गरिरहेको हुन्छ। त्यो सबै चिज मिल्दै गयो र मलाई लाग्छ त्यो भएभरको सबै सामुदायिक वनमध्ये यो डकुमेन्टको आधारमा पनि र फिल्डको वनको अवस्थाको आधारमा पनि र यहाँ गरेका जुन क्रियाकलापहरू छन् वन सम्बन्धी त्यसको आधारमा पनि यो जनज्योति सामुदायिक वन सबभन्दा उत्कृष्ट चाहिने भयो देखियो। त्यस कारणले अब यसमा चाहिँ हुन्छ के भनेपछि तिनवटा पार्ट आउँछ, चारवटा पार्ट आउँछ खास गरेर। एउटा वनको संरक्षणको कुरा आउँछ। जनज्योति सामुदायिक वनले वनको संरक्षणको सवालमा अहिले हेर्नुहोस्, यो डढेलो याममा जब सुरु हुन्छ त्यो बेलादेखि नै आफ्नो चाहिने उपभोक्ताहरू परिचालन गरेर, हेरालुहरू परिचालन गरेर र एकदमै टिमहरू बनाएर चाहिने डढेलो लाग्ने नदिने त्यस्तो किसिमको अवस्था चाहिँ उहाँहरूले गर्नुहुन्छ, क्रिएट गर्नुहुन्छ। अर्को कुरो चरीचरणबाट नियन्त्रण गर्नुभएको छ र अहिले त्यस संरक्षणको र कहिलेकाहीँ चाहिने अब चोरी निकासी हुने सम्भावना पनि यो व्यापक हुन सक्छ। त्यसको लागि पनि उहाँहरूले चाहिने विभिन्न साधनहरू चाहिने प्रयोग गर्नुभएको छ। आफ्नो ट्रेन्चहरू खनेर साइडमा, ताकि त्यहाँबाट कुनै पनि जिप ट्र्याक्टरहरू चाहिने काठ दाउरा लिएर बोकेर चाहिने नचोरेर नभागोस्, नजाओस्, त्यो हिसाबले पनि चाहिँ त्यहाँ काम गरिएको छ। र मेन प्रमुख कुरा के छ भने उपभोक्ताहरू एकदमै सशक्त रूपमा चाहिँ परिचालित भएको देखिन्छ। एउटा संरक्षणको पार्ट भयो। अर्को कुरा के छ भने वनको विकासको पार्ट। अब यो जनज्योति सामुदायिक वनमा जहाँ चाहिने खाली ठाउँहरू छन्, नदीको छेउछाउको कुराहरू छन् वा जनावरहरूको लागि पानी सानो सानो वाटर होलहरूको कुराहरू छन् र वाटर रिचार्जको पनि भू संरक्षणको हिसाबले जहाँ चाहिने भूक्षय बढी हुने त्यस्तो खोल्सीहरूलाई चाहिँ काम गरेको त्यस्तो किसिमको पनि कामहरू चाहिने राम्रोसँग गरेको देखिन्छ। त्यस कारणले यो वनको विकास पनि त्यतिकै राम्रो, रिजेनेरेसनका कुराहरू, वनको अवस्थालाई सुधार गर्नुपर्छ, पुरानो रुखहरूलाई चाहिने पुरा अहिले वैज्ञानिक वनको कार्यविधि अनुसारले चाहिने यहाँ कार्ययोजना पनि बनेको र त्यो हिसाबले यहाँ चाहिने काम पनि भएको देखिन्छ। र त्यो काम हुँदाखेरि पनि उत्कृष्ट किसिमको चाहिने कामहरू अहिले फिल्डमा जाँदाखेरि प्लटहरू हेर्दाखेरि देखिन्छ। अहिले बिरुवाहरू जुन चाहिने साना साना अवस्थामा थिए त्यो अहिले स्याप्लिङ स्टेजमा, कोही कोही त पोलमा पुगिसकेको अवस्था छ। त्यसकारण वनलाई चाहिने हेर्दाखेरि वनको विज्ञहरू आउँदाखेरि फरेस्ट चाहिने कन्डिसन राम्रो छ भनेपछि जनज्योति चाहिने हेर्न आउँछन्, होइन, कहाँ हो भनेर जनज्योति हेर्न आउँछन्। जनज्योतिको नाम त्यसरी चाहिने माथि पनि गएको हो। अर्को कुरो के छ भने मैले भनिहालेँ कि यहाँ चाहिने यो राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको सामुदायिक वन हो र यहाँ चाहिने मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू व्यापक हुन सक्छन् र त्यसमा पनि एकदम मजाले चाहिँ काम गरेको छ। अतिक्रमण नियन्त्रणको संरक्षणतिरै अतिक्रमण चाहिँ हुन दिएकै छैन उहाँहरूले र जथाभावी चाहिने यो दाउरा काट्न आउने, जथाभावी चाहिने चोरी निकासी गर्ने, काठ दाउराहरू चोर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिने प्रवेश निषेध गरेको कारणले गर्दाखेरि र कानुनको वन ऐन, वन नियमावली र प्रचलित जुन कानुनहरू छन् सामुदायिक वन उपभोक्ता समूहहरूलाई चाहिने परिचालन गर्ने निर्देशिकाहरू जारी भएको छ, त्यो सबै कानुनहरूको चाहिने पूर्ण रूपमा पालना गरेको देखिन्छ। र एउटा यो दुईटा पार्ट हो। अर्को कुरो के छ भने वनको सदुपयोगको कुरा छ। यहाँ वनबाट जुन उत्पादन भएका काठ दाउराहरू छन् त्यो एकदमै सहज हिसाबले चाहिँ उपभोक्ताहरू समक्ष चाहिने वितरण भएको त्यसको रेकर्डहरू हेर्दाखेरि चाहिँ देखिन्छ र उपभोक्ताहरूमा पनि यसो हेर्दाखेरि त सबैजनाले पाउन सक्नुहुन्छ। उपभोक्ताहरू पनि यहाँ ह्याप्पी हुनुहुन्छ र उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, व्यक्त गर्नुहुन्छ, हामीले चाहिँ काठ दाउराहरू पाइरहेका छौँ जनज्योति सामुदायिक वनबाट भन्ने कुराहरू छन्। र एउटा उपभोक्ता भन्नाले खालि अध्यक्ष र पदाधिकारीको मात्रै होइन कि आम उपभोक्ता चाहिँ यहाँ सबैजना सक्रिय भएर लागेको छ। एक्टिभ पार्टिसिपेसन हुन्छ। यहाँ समस्याको पहिचानदेखि लिएर अन्तिम निर्णय लाभांश वितरणसम्मको जुन निर्णय गर्दाखेरि हरेक चिजमा चाहिँ उपभोक्ताहरूको सहभागिता छ। यो एकदम महत्त्वपूर्ण, सुशासन कायम गर्नको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छन्। हरेक चिज चाहिँ पारदर्शी हिसाबले काम भइरहेको छ, त्यसले पनि वेटेज चाहिँ बढाएको छ। र यसरी हेर्दाखेरि समग्रमा चाहिँ एउटा वनको संरक्षणको कुरा, वनको विकासको कुरा, वनको सदुपयोगको कुरा र संस्थागत चाहिने विकासको कुरा यो यहाँ चाहिँ हेर्न पाइन्छ। त्यस कारणले त्यतिकै चाहिने नेपालमा यो नेपालकै उत्कृष्ट चाहिने सबभन्दा उत्कृष्ट सामुदायिक वनको रूपमा त्यतिकै कोही चाहिने घोषणा गर्न सक्दैन। त्यस कारणले यो सबै कुराहरू मिलेरै चाहिने जनज्योति सामुदायिक वन चाहिने सबभन्दा उत्कृष्ट भएर आज चाहिने गणेशमान सिंह राष्ट्रिय पुरस्कारबाट सम्मानित भएको छ। अर्को म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने यो हरेक चिज वनको सुशासन कायम गर्ने सवालमा चाहिने यहाँ एकदमै उदाहरण चाहिने देख्न सकिन्छ। हरेक चिज मिटिङ माइन्युटबाट चाहिँ हुन्छ, हरेक उपभोक्ताहरू आउने र टाइममा चाहिँ लेखा परीक्षण गराउने, टाइममा सार्वजनिक गर्ने, अनि त्यसपछि वार्षिक कार्यक्रमहरू चाहिँ बनाएर स्वीकृत गराएर आफ्नो काम गर्ने, यो कामहरू चाहिँ एकदमै पारदर्शी हिसाबले, सबैले बुझ्ने हिसाबले र अब केही यहाँबाट भएका काठ दाउराहरू आफ्नो आन्तरिक खपत गरिसकेपछि जुन बाहिर बिक्री वितरण हुन्छ त्यहाँबाट राजस्व पनि सरकारलाई चाहिँ प्राप्त भएको छ। यो सबै समग्रमा हेर्दाखेरि यो एकदमै उत्कृष्ट चाहिने समूहको रूपमा चाहिने यसलाई लिएको छ र त्यस कारणले सम्मानित भयो।
यो समन्वयको हिसाबले चाहिँ वन र यो सामुदायिक वन, तपाईँहरूको डिभिजन वन, यहाँको सब डिभिजन, यो समन्वयको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्थ्यो?
हामी समन्वय भन्नाले सामुदायिक वन, सब डिभिजन, डिभिजन भनेको फरक फरक चिज हेर्दा फरक हो, तर हामी एउटै हो, हाम्रो टिम हो, टिमै यो हाम्रो सबै टिम हो, एउटै हो हामी। वन डिभिजन चाहिँ सिमरामा छ, सब डिभिजन यहाँ छ, समूह यहाँ छ। यसको मतलब यो फरक फरक इन्टिटी हेर्दाखेरि त छ, तर त्यो हाम्रो काम गराए जुन हुन्छ त्यो सबै टिममा हुन्छ। यो एउटाको प्रयासबाट मात्रै यतिको ठुलो चिजहरू उपलब्धि हुन सक्दैन, त्यस कारण यो टिमले गरेको चिज हुन्छ। र यहाँबाट हेर्नुहोस्, हाम्रो यहाँ मैले भनिहालेँ सब डिभिजनकै निरज पोखरेल, अहिले उहाँलाई मैले भनेको थिएँ कि राम्रोसँग डकुमेन्टेसन गर्नु, अनि उहाँले राम्रो डकुमेन्टेसन तयार गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ, मेरो तर्फबाट मैले धन्यवाद दिइसकेको छु र यहाँहरूले चाहिँ नि धन्यवाद दिनलाई कन्जोस्या नगर्नुहोस्, उहाँले राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ यो सबै कुराहरू हामी कहिलेकाहीँ के हुन्छ भने मान्छेको लाइफमा दुईवटा चिज हुन्छ, एउटा एडभोकेसीको कुरा हुन्छ, एउटा पब्लिसिटीको कुरा हुन्छ, एउटा वकालत गर्ने कुरा हुन्छ। कुनै चिज छ हामीसँग तर त्यसको वकालत पुगिरहेको हुँदैन, एउटा चिज छ त्यसको पब्लिकेसन भइरहेको हुँदैन, मिडियामा जान सक्दैन, भनेपछि राम्रो हुँदाहुँदै पनि त्यसले मान्छेले बुझ्न सकेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो चिजलाई चाहिँ यो उजागर गर्नुपर्छ र पत्र पत्रिकामा यो मिडियाहरूमा, च्यानलहरूमा चाहिने यो यस्तो किसिमको राम्रो काम गरेको भने पनि विभिन्न मिडिया कभरेजहरूबाट पनि देखिन्छ र उत्कृष्ट उहाँले चाहिँ एउटा डकुमेन्टेसन पनि बनाएको कारणले गर्दा हामी टिममै छौँ, कि सबै टिमैमा छौँ। एक्लै छ बेचारा, समूहमा त सबै कुरा छ तर उहाँले गर्न सक्नुहुन्न, तर त्यस कारणले सबै गर्छ कसले त गर्ने, उहाँहरूले गर्ने, कर्मचारीले त्यसलाई सहयोग गरिदिने। डिएफओ त त्यहाँ बस्छ तर डिएफओको पनि केही रोल हुन्छ, उसले सब टिममा हुन्छ कि सबैको बिचमा क्लोज कोअर्डिनेसन छ हाम्रो, एकदमै क्लोज कोअर्डिनेसन हुन्छ। यसमा कानुन विपरीत कोही चाहिने काम गर्नुभएको छैन, कानुनको कम्प्लायन्स चाहिने, पोलिसी कम्प्लायन्स, पोलिसीलाई चाहिने मानेर अगाडि बढ्नु भएको छ। मलाई लाग्छ यी कुराहरू चाहिने यो सम्मानित हुनुपर्ने चाहिने कारण। अब अर्को कुरो के छ भने सबभन्दा ठुलो कुरो मैले अघि भनिहालेँ कि वनको फरेस्टको कन्डिसन कस्तो छ। उहाँहरूले फरेस्टको कन्डिसन हामी भिजिट गऱ्यौँ भने मलाई लाग्छ धेरै राम्रो अवस्था छ, रहर लाग्दो छ, लोभ लाग्दो छ।
रहर लाग्दछ है।
अरू मान्छेहरू आउँछन्, ए म पनि हेर्न जाउँ भने रहर, लोभ होइन कि रहर, रहर लाग्दो छ। र विकासको कामहरू पनि अहिले जुन जनावरहरूको लागि, जडीबुटीको लागि होइन, जङ्गलको लागि जो गर्नुभएको छ त्यो उत्कृष्ट छ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, thank you, thank you.
यो जिल्लाबाट बिदा पनि हुँदै हुनुहुन्छ, तपाईँको आगामी दिन पनि सफलता प्राप्त होस्।
हस् हस्, धन्यवाद, धन्यवाद, बहुत बहुत धन्यवाद। मलाई चाहिँ यसरी यो आज कुनै डकुमेन्टेसनको लागि चाहिँ यसरी मेरो शब्दहरू राख्ने मेरो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
हस्।
दर्शकवृन्दहरू, यतिखेर म जनज्योति सामुदायिक वनको परिधिभित्र छु र तपाईँलाई हामीले आज यो समूहमा यो समूहले गरेको काम र यसले ल्याएको परिवर्तनको विषयमा तपाईँहरूलाई जानकारी गराउने उद्देश्यले आजको कुराकानी प्रस्तुत गरेका छौँ। यो कुराकानी कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै बाज यो सुखद सन्देश र यो दृश्यहरूलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला र सँगसँगै हामीलाई पहिलोपटक हाम्रो पेजमा हेर्दै हुनुहुन्छ भने पेज फलो गरिदिनु होला र च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँ हामी बिचमा फेरि यस्ता नयाँ नयाँ भिडियो श्रृङ्खलाहरू प्रस्तुत हुनेछ र अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।